दिएको होइन। अब हामी अब बलियो हुनलाई अब दुईटा मिल्न खोजिरहेछ होइन। यो चाहिँ अब विशेष महाधिवेशनपछि त्यो मनमुटाव भयो, एउटा अब युवा जोस जागर आउनुपर्छ भन्ने धारणा भयो एक पक्ष होइन। अर्को पक्ष अब हामी पुराना हौँ, हाम्रो होस पनि चाहिन्छ भन्ने कुरा भयो होइन।
होइन, अलिकता तपाईँ
हटेर गएको छैन, अब सोच्नुपर्छ क्या। अब यो कुरा के कुरा भयो भने यो युवाहरू मात्र भएर पनि नहुने रहेछ भन्ने कुरा त चेट खोल्यो नि हाम्रो सभापतिज्यूलाई पनि, युवाहरू मात्र पनि नहुने रहेछ होइन। अब उमेर मात्र पनि ठुलो कुरा भएन क्या। अब यो ज्येष्ठ नागरिकहरूले त हिजो त उहाँले लडेको हो, भिडेको हो, जेलमा बसेको हो, उहाँले दुःख गरेरै यो लोकतान्त्रिक व्यवस्था ल्याएको हो होइन। अब युवाहरूले के गर्नु पर्यो भने उहाँहरूलाई पनि सम्मान गर्नु पर्यो, उहाँहरूको चाहिँ होस, युवाहरूको जोस जाँगर र भावनालाई पनि बुझेर दुइटै मिलायो भने चाहिँ अझ काङ्ग्रेस ठुलो पार्टी हुन्छ। संसदमा त हामीले मात्र होइन, सबैले मिस गरिरहेछ, प्रतिपक्ष सत्तापक्ष सबैले भनिरहेछ गगन थापा चाहिँ यहाँ भएको भए अर्कै रौनक हुन्थ्यो भनेर भनिरहेछ। हामी रियली हामीले मिस गरिरहेछौँ, सबैले मिस गरिरहेछौँ। अब सभापतिज्यू अब उहाँले अब यो मिलाउने कोसिसमै हुनुहुन्छ दुइटै पार्टी।
अब तपाईँहरूले प्रधानमन्त्री बनाउँछु भनेर ल्याएको उम्मेदवारले चुनाव पनि जित्नु भएन नि।
अब यस्तै हो, हार जित त नर्मल हो, हामीले नर्मलमै लिनुपर्छ होइन। अब को जित्छ को जित्दैन भन्ने भन्दा पनि अब यो यस्तै बेला भयो क्या, यो एउटा लहर आएको छ होइन, देशैभरि लहर आएको छ, देशैभरि उहाँ मात्र होइन नि त, अरू पनि दिग्गज नेताहरू हार्नु भएको छ होइन। अब त्यो समयको चाहिँ हो, उहाँहरूले अब हिजोको दिनमा पार्टीमा एउटा जुन चाहना अपेक्षा धेरै छ नि त, अब सबै ठुलो पार्टी, धेरै कार्यकर्ता अनि धेरै अपेक्षा पनि छ नि त, धेरै अपेक्षा पुरा गर्न नसकेको कारणले नै उहाँहरू अब अन्यतिर लागेको होला। अहिले पनि यहाँ कतिजना काङ्ग्रेसबाट जितेर आउनुभएका रासपाका साथीहरू भेटेँ मैले, काङ्ग्रेसबाट रासपामा गएर जितेर आएकाहरू थुप्रै धेरै थाहा भएन।
अब तपाईँ
अब के हुन्छ, अब म चाहिँ कर्ममा विश्वास गर्छु होइन। जसले राम्रो कर्म गरेको छ त्यसको रिजल्ट पनि राम्रो हुन्छ, जसले नराम्रो कर्म गरेको भए त्यही अनुसार त्यो सबैले भोग्नुपर्छ।
ल,
बीपी कोइरालाको सिद्धान्त छोड्ने कुरै छैन, उहाँ त जहिले पनि सान्दर्भिक छ क्या। बीपी कोइरालाले भन्नुहुन्थ्यो पनि सान्दर्भिक छ उहाँको कुरा।
यो त चुनावमा थियो कि यहाँ
बीपी कोइरालाले भनेको लाइनमा लाग्यो भने यो यस्तो साह्रो हुँदैन थियो क्या पार्टी। श्री 3 सरकारले चाहिँ खालि राज्य व्यवस्था मात्र आफ्नो मोज मस्तीमा मात्र बसे, जनताको दुःख देखेन भनेर त्यो सिम्बोलिक रूपमा पठाउनु भएको। तर अहिले चाहिँ त्यहाँ पार्टीमा पनि पहिला के भयो भने एउटै मान्छेलाई टोपी लगाएकोलाई, एउटै मान्छेलाई जामा लगाएकोलाई, जाडो महिना आयो उसैलाई टोपी लगाइदिएछ, जाडो महिना आयो उसैलाई जामा लगाइदिएछ, त्यो भएर हो क्या यस्तो भएको कुरा।
होइन, यस्तो
अब कसलाई पार्सल पठाउने त? अहिले त श्री 3 महाराज त हुनुहुन्न। अब तपाईँले भनिरहनु भएको छ त त्यही कुरा, यो गेप the answer होइन।
होइन, तपाईँहरूले चाहिँ कतिको महसुस गर्नु भएको छ?
तपाईँले त्यही त हो नि। अब युवाहरू युवाहरू भनेर युवाहरूलाई समेट्न नसकेकै हो, त्यो अनुभव भइरहेछ।
अब
त्यो त अत्यन्त त्यो राष्ट्रघाती हो, राष्ट्रघाती नै हो त्यो।
राष्ट्रघाती हो,
म त भर्खरै दार्चुला पनि गएर आएँ, त्यहाँ सीमामा झन् दुःख पाएछ अहिले जनतालाई। त्यहाँ जुन आफ्नो छाङ्गुरुमा जानलाई हामी भारतको भूमि भएर त्यहाँ जानुपर्ने ठाउँमा अहिले उनीहरूले त्यो पासै दिएको छैन, जानै दिएको छैन कसैलाई। त्यो राष्ट्रघाती।
तपाईँहरूको सरकार हुँदा यो विषयमा किन आवाज उठाएन?
हाम्रो सरकार हुँदा लिम्पियाधुरा लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो भनेर उठाइरहेको थियो त। त्यति मात्र होइन, बीपी कोइराला त चाइनासँग गएर पनि सगरमाथा हाम्रो हो भनेर त उहाँले भन्न सकेको हो नि त, त्यो जोगाएको हो नि त। त्यो जुन डिप्लोमेसी हुन्छ नि, परराष्ट्र नीति, हाम्रो पञ्चशीलको सिद्धान्तमा रहेको परराष्ट्र नीतिलाई यो मिलाउनु पर्ने कुरा त्यो मिलाउन अलि उहाँले नसक्नु भएको हो कि।
सरकार पक्षको पार्टीको महाधिवेशन हो, रोचक मात्रै होइन, यो देश विदेशको हरेक ठाउँको चाहिँ आँखा चाहिँ यसमा हुन्छ, नेतृत्व चयनदेखि लिएर सबै कुरामा। र अर्को कुरा चाहिँ महाधिवेशन भनेको चाहिँ कुनै पनि राजनैतिक दलको चाहिँ सबैभन्दा ठुलो कुरो हो, ठुलो विषय हो, ठुलो जमघट हो। त्यस कारणले यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ र एकदमै धेरै आत्मिक पनि हुन्छ। हामीले एकअर्कालाई सङ्गठन यत्रो ठुलो भएको छ, महाधिवेशन प्रतिनिधिहरूलाई नै एकअर्कालाई पहिलोपटक भेटिरहेको होला। र त्यति मात्र होइन, महाधिवेशन भनेको चाहिँ कुनै पनि पार्टीको दिशा तय गर्ने, नीति तय गर्ने र नेतृत्व पनि तय गर्ने एउटा क्षण हो भनौँ। त्यस कारणले हामीले चाहिँ यसलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरेका छौँ। म व्यक्तिगत रूपमा निकै नै उत्साही छु।
अब
हुन्छ, मेरो पदाधिकारी समूहमा उम्मेदवारी हुन्छ, पहिला केन्द्रीय सदस्यमा उठेर त्यस पछाडि चाहिँ तय गर्नेछु।
हजुर,
यो त पहिलो दिनको सत्रमा त चितवन चाहिँ पुरै रासोपामय हुँदैछ, फेरि पनि अस्तिको चुनावमा पनि रासोपामय नै थियो, यसपालि फेरि हुँदैछ। पहिलो सत्रमा चाहिँ सदस्य, सामान्य सदस्यदेखि लिएर सबैजना आउने हुनुभयो खुला सत्रमा। बन्द सत्रमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू मात्रै हुनुभयो, त्यो पनि हजारौँको सङ्ख्यामा छ। त्यस कारणले यो चाहिँ हजारौँको सङ्ख्याले त्यो हल गुन्जमान बनाएर हाम्रो आगामी दिशाहरू एक रूपले तय गर्छ।
अब
सुरक्षा चुनौती पनि हुन्छ, त्यसको लागि चाहिँ अब महाधिवेशन यो आयोजक मूल समितिले चाहिँ धेरै उपसमितिहरू गठन गरेको छ होइन। सो वर्क डिभिजन गरेर काम गरिरहेको छ। म पनि स्वास्थ्य उपसमितिमा छु, त्यस कारणले त्यो उपसमितिहरूलाई नै चलायमान बनाएर यो अथोरिटी चाहिँ डेलिगेट गरेर काम भइरहेको छ। अब यो राष्ट्रिय महाधिवेशन पनि भयो, त्यस कारणले धेरै व्यक्तिहरू पनि हुनुभएको भएर नेसनल रूपले पनि सेक्युरिटीहरू हामीलाई प्रोभाइड हुन्छ।
चाहिँ संविधान र चाहिँ नागरिक अधिकारहरूलाई कुण्ठित गर्न उद्यत छ भन्ने कुरा यसले चाहिँ पुष्टि गर्छ।
अब
त्यस्तो हो भने त्यो दुःखद हो, कानुनभन्दा माथि कोही पनि हुनुहुँदैन। हस्, thank you.
अनि यो चाहिँ ऋण उठाउने विधेयक सम्बन्धी यो विषयमा छलफल गरियो। म त अघि नै उहाँ चाहिँ हाम्रो महामन्त्रीज्यूलाई भेटेर शुभकामना दिइसकेँ, बधाई दिइसकेँ।
हजुर हजुर,
अनि चाहिँ अब त्यो भएर हामी जाने नजाने भन्ने विषयमा चाहिँ हाम्रो पनि कार्यक्रम छ थुप्रै ठाउँ। मेरो खोटाङमा छ 7 गते
होइन, प्रतिपक्षलाई निम्ता चाहिँ दिएका छन् कि दिएका छैनन् भन्ने हाम्रो जिज्ञासा।
छ, सबैलाई छ, हामीलाई पनि आएको छ, हाम्रो अध्यक्षज्यूलाई बोलाउनु भएको छ, विशिष्ट अतिथिको रूपमा बोलाउनु भएको छ।
हजुर हजुर।
ठिक छ, यो चाहिँ अब उहाँहरूको चाहिँ निम्तोलाई बोलाउनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो चाहिँ अरू कार्यक्रम थुप्रै छ, जुधिया छ, के गर्ने हामी छलफल गर्छौँ।
अब तपाईँ
उपस्थिति कम भनेको त हामीले त्यसो सभा संयोजन त गरेका छैनौँ, ठुलो केही त गरेका छैनौँ भने गरेपछि हेर्नु न।
के छ, तपाईँहरू पनि गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू पनि?
अब सङ्ख्या त त्यो सङ्ख्या सिट सङ्ख्या त तपाईँको भर्खरै अब तपाईँको त उता हो नि होइन, त्यो हेर्छौँ हामी, सोचिरहेछौँ। समय त्यस्तै छ, हामी अहिले अरूभन्दा पनि सङ्गठन विस्तारमा बढी समय दिएका छौँ। प्रायः हाम्रो सबै चाहिँ पार्टीको नेतृत्व पङ्क्तिदेखि लगाएर सबै साथीहरू सङ्गठन विस्तारमै खट्नु भएको छ। अहिले सङ्गठन विस्तारमा छौँ हामी।
अब
उहाँहरूको कुरा हो, अब हामी बाहिर बसेर बोल्दा त होइन, त्यो जे गरे पनि रवि नै हुनुहुन्छ नि।
अब
उहाँहरूको सहमति हो नि त, 5 वर्ष चाहिँ बालेनजीलाई प्रधानमन्त्री अनि यता हाम्रो चाहिँ रविजीलाई चाहिँ सभापति भन्नुपर्छ नि त होइन, त्यो होला सायद।
अब भन्नुभएको थियो नि।
बजेटबारे छलफलमा हामीले सरकारलाई सहयोग गरेकै हो होइन,
हजुर,
सरकारले सहयोग गरेकै हो। अब 11 गते संसद चल्दैछ, हेरौँला।
त्यसपछि के छ, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति फिर्ता लिन लाउने, संसद रेकर्डबाट हटाउन लाउने के छ?
अब अर्कोमा अब यो महिना सुरु भइसक्यो, अब फेरि महिनाको एकचोटि प्रधानमन्त्री पहिलो हप्ता आउने भन्नुभएको छ, आउने भन्ने हाम्रो नियमावलीमा छ। कि त प्रधानमन्त्रीजीले म नियमावली मान्दिनँ भनेर खर्र लेखेर चाहिँ पत्र पठाइदिनु पऱ्यो लिखित रूपमा,
के अटेरी गर्न खोज्नु भयो उहाँले?
त्यो चाहिँ उहाँको कुरा हो। त्यो तपाईँहरूले यसो हेर्नु न, के अरे सोध्नु सोध्नु एकचोटि तपाईँहरूले पनि उहाँहरू खोइ छानबिन नगरौँ कि नगरौँ भन्नुहुन्छ होइन।
अब होइन, अब के छ, उहाँहरूले नगरौँ भनेपछि तपाईँहरूले पनि ल नगरौँ नै भनेर समर्थन गर्नुभयो?
होइन, हामी त गरौँ भन्नेमा छ, उहाँहरू नगरौँ भन्नेमा छ। अब यो बजेटको जुन सिद्धिसक्यो होइन, तपाईँको चाहिँ बजेट अधिवेशन मोटामोटी सिद्धियो भन्दा भयो, अब बाँकी 11 गते छलफल हेरौँ।
बजेट चाहिँ
बुझायो कि बुझाएन भन्ने कुरा एक वर्षमा परिणाम आइहाल्छ कि। अलिकति मैले भनिसकेँ अघि पनि त्यहाँ भन्दैछु, सुन्नु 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 न, काम कार्यक्रमले समर्थन गरेका हुँदा बजेट त तपाईँको साझा हो भने त्यसमा समर्थन विमर्थन भन्ने कुरा फरक हो।
समर्थन गऱ्यौँ भन्नुभयो नि त तपाईँले।
र तपाईँलाई म एउटा कुरा के भन्छु भने अघि पनि त्यहाँ मैले रोस्टमबाट भनेको छु, बढी हाउसिनु हुँदैन, हाउसेको रूपले फल दिँदैन। सम्भावना कतिको छ भन्दाखेरि चाहिँ कहिले हुन्छ भन्नु न बरु त्यो सम्भावना भन्ने कुरा हुँदै हुँदैन होइन। नेक्स्ट इलेक्सन हेरौँ। श्रम संस्कृति पार्टीका नेतृत्व जो जन्मदाता हर्क साम्पाङले प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहन्छ र तर तपाईँको चाहिँ नागरिकहरू आज श्रम संस्कृतिमा पार्टीमाथि ललायत भएका छन्, सङ्गठित भएका छन्। त्यो कारणले गर्दाखेरि त्यसमा खास बहस गर्नुपर्छ जस्तो लाग्दैन।
अब
त्यसमा त नितान्त आकाश पाताल फरक हुन्छ।
आकाश पातालको फरक हुन्छ।
हामी जहिले पनि माटोमा हुन्छ। अहिलेसम्म चाहिँ किन देशको विकास भएन त्यो चाहिँ त्यसो सोध्नु न। अहिलेसम्म प्रधानमन्त्री देशको अहिलेसम्म कति 45 जना जति हाराहारीमा प्रधानमन्त्री भइसक्यो होला। अब लिस्ट हेर्दाखेरि त्यो 45 जना प्रधानमन्त्री देश रहँदाखेरि किन देश विकास भएन हो सोध्नुपर्छ। अब जसले बेल्चा चलाएर देश विकास हुन्छ भनेर प्रश्न गर्छ नि, उसलाई चाहिँ के सोध्नु पर्यो भने अहिलेसम्म 45-46 जना प्रधानमन्त्री भइसक्यो, किन देश विकास नभएको भनेर सोध्नु उहाँलाई।